आएर शिविरमा हेर्दाखेरि हेरिसक्नु छैन। द्रौपदी माताको मन धुरु धुरु रोएको छ सजन। आज द्रौपदी मातालाई सुख कहिले भएन सानो हुन्जेल, शाखा सन्तानको पीडा शोकलाई गर्नु पर्यो। महाभारतको युद्धको कलहको बिउ ठुलो थिएन हजुर, विचार गर्नुहोला। कलहको बिउ ठुलो चाहिँदैन, झगडाको बिउ सानो बिउ मात्रै हुन्छ। कारण के भएको रहेछ भने किन महाभारतको युद्ध भयो त? किन चाहिँ दुर्योधन प्रवृत्तिका सयभाइ छोराहरूले आफ्ना काकाका शाखा सन्तान पाँचजना पाण्डवहरूलाई अत्यन्त खेदो गरे त? त्यो कथा बुझौँ हामी। एक समयमा मय नाम गरेको दानव है, अहिले स्वस्थानी परमेश्वरीको कथाको प्रसङ्ग पनि चल्दैछ, माघको महात्म्य, त्यसमा मय नाम गरेको दानवको कथा आउँछ। त्रिपुरलाई दाह गरिदिनु भयो भगवान भोलेनाथले भन्ने हामीले सुनेका छौँ। हो, त्यो मयलाई युद्ध गर्दा अर्जुनसँग प्रसन्न भएर, अर्जुनका युद्ध कलासँग प्रसन्न भएर एउटा घर दिएको रहेछ मया नाम गरेका दानवले। कस्तो घर त भन्दा जहाँ जललाई स्थल पानी देखिने, पानीलाई चाहिँ जमिन देखिने। कस्तो कुवा टन्न राम्रो राम्रो अत्यन्त निर्जल कुवा, त्यसका माथि चाइनिज दुबो ठ्याक्क रोपिदिनु भने कस्तो देखिन्छ है? त्यो माटो जस्तो देखिँदैन। अनि परतिर माटो जस्तो देखिने त्यो चाहिँ पानी रहेछ, गहिरो कुवा रहेछ। एउटा पहिल्यैदेखिको चलन रहेछ, अहिलेको होइन। दाजुभाइले गाउँमा कसैले नयाँ घर बनायो भने हामी घर हेर्न जान्छौँ, हो कस्तो बनाएछ भनेर घर हेर्न जान्छौँ। त्यस कारणले घर पैसो वास्तु पूजा गर्नु है, सबैलाई बोलाउनु भन्नुको कारण भगवान हुँदा हुँदै दर्शन गरियो भने त्यहाँ कला हुँदैन। भगवान बिना नराम्रा दिनमा मुखमा राहु बसे अवस्थामा, गोडामा शरीरमा राहु भएका अवस्थामा हामी घर हेर्न भनेर गएका छौँ भने हो त्यस्ता अवस्थामा चाहिँ कलह पनि उत्पन्न हुन्छ अरे। भक्त वत्सल भगवानको। अब युधिष्ठिर गए घर हेर्न, अर्जुनलाई मया नाम गरेका दानवले घर दिएको छ अरे, जानु पर्यो हेर्न भनेर हेर्न जाँदा त अत्यन्त हरियाली भएको दुबो उम्रेको, पानी त त्यहाँ भानै भएन। थपक्क गए, गएर त्यो दुबोमा टेक्नु पर्यो भनेको छप्लङ्ग गरे भित्र। अब यो के विधि हो, मान्छे आँगनमा चिप्लेर लड्यो भने हामीलाई गलल्ल हाँस उठ्छ हो। त्यो के हो के न उसले केही बिगारिदिएको। माथि कौशीमा बार्दलीमा बसेर द्रौपदी चाहिँ कपाललाई सुकाउँदै रहेछिन्। अब आएर जेठाजु हुन्, भङलङ्ग लडे त आँगनमा, हाँस उठेछ। अब ती दुर्योधनले पनि कमसेकम दुबोलाई पानी जस्तो देखे पछाडि अगाडिपट्टिको पानी जस्तो त्यो भूमि होला जमिन होला भन्ने सोचेको भए पनि हुन्थ्यो। उठे अगाडि बढ्दै थिए, यहाँ चाहिँ जमिन रहेछ भनेर टेक्न खोजेका, त्यहाँ त पानी रहेछ, चुमुङ्ग डुबे। फेरि अघि पानी थियो ठङ्ग्रङ्ग बजारियो, अहिले पानी जस्तो जमिन जस्तो देखेको त्यहाँ टोल फेरि अर्का ताल लडे। अब द्रौपदीले भन्न लागिन्, हेर हेर, अन्धाको छोरो पनि अन्धै जस्तो हुँदो रहेछ भनेका कारणले अब हुन त बुहारी हुन्, रिसै उठ्यो, मान सम्मान गर्नुपर्ने हुन् जेठाजु एक नम्बरमा, दुई नम्बरमा बाबालाई पनि जोडेर गाली गरेका कारणले अन्धाको छोरो अन्धो हुँदो रहेछ भनेका कारणले त्यही दिन कलहको बिउ रोप्यो। कसका मनमा? दुर्योधनका मनमा कलहको बिउ रोप्यो। द्रौपदी, आज जसरी त हाँस्दै हाँस्दै म लडेको खिसी उठाएकी थिएस् नि, तँलाई पनि बीच सभाका बीचमा नङ्ग्याएर तँलाई रुवाउन सकिनछु, संसारलाई हँसाउन सकिनछु, तेरो उपहास गर्न सकिनछु भने म पनि दुर्योधन होइन भनेर दुर्योधन फर्केर जान लाग्यो। सबै कुरा ठिक थिए, राम्रो थियो, राम्रामा पनि नराम्रो हुन्छ रे सज्जन। त्यस कारणले नि अति धेरै राम्रो पनि उपयुक्त हुँदैन। कस्तो रहेछ भन्दा हामी के भन्छौँ? साह्रै राम्रो रहेछ भन्छौँ, त्यो ठिक छ। राम्रै रहेछ भन्छौँ, त्यो पनि ठिक छ। राम्रो रहेछ भन्छौँ, त्यो पनि ठिक छ। तर राम्रो नराम्रो रहेछ भन्दा के भयो? कस्तो रहेछ? धेरै राम्रालाई हामी के भन्छौँ? राम्रो नराम्रो छ भन्छौँ। हो, राम्रो नराम्रो जहाँ आयो नि त्यहाँ अलिकति शङ्का गर्नु। किन? राम्रो पछाडि के भनेको छ? नराम्रो। कस्तो छ? राम्रो नराम्रो छ भने त त्यहाँ बिचमा नराम्रो पनि हुन्छ। त्यस्तै यी पाँच पाण्डवमा राम्रो मात्रै हुँदा हुँदै नराम्रो पनि रहेछ। जुवा तास खेल्ने बानी साह्रै नराम्रो रहेछ।
अब के न्यु पाऊँ भन्ने लागिराखेको थियो दुर्योधनलाई। दुर्योधनले पासा खेलाउन लाग्यो, जुवा खेलाउन लाग्यो। युधिष्ठिर, भीमसेन, अर्जुन, नकुल, सहदेव सबैले जुवा खेल्न लागे, पासा खेल्न लागे। सबै आफूले कमाएको सम्पत्ति दाउमा लगाए, आफूले बाबाबाट प्राप्त गरेको अंश दाउमा लगाए, आफ्ना इज्जत प्रतिष्ठा सबै दाउमा लगाए। अन्तिममा बचिन एक्ली द्रौपदी। त्यो द्रौपदीलाई पनि आज दाउमा लगाइदियो। द्रौपदीलाई पनि हारिसकेका अवस्थामा शकुनी आदि नाम गरेका मामाहरू थिए दुर्योधनका। अन्तिम समयमा दुष्ट दुशासनले आज चिरलाई हरण गर्न लाग्यो। तेस्रो दिन मात्रै चल्दै थियो भगवती द्रौपदीको। त्यति बेलाको अवस्थामा साह्रै ठुलो कष्ट, साह्रै ठुलो दुःख दिँदै आज दुष्ट दुशासनले कुट्न लाग्यो, पिट्न लाग्यो, हातका चुराहरू ढुङ्गाले हानी हानी फुटाइदिन लाग्यो सज्जन। त्यति बेला बचाउने कोही पनि भएन। युधिष्ठिरले आएर बचाउँछन् कि भने युधिष्ठिरले आएर बचाएनन्। भीष्म पितामह हुनुहुन्थ्यो, तिनले त बचाउलान्, तिनले पनि बचाउन आएनन्। आज अनेक प्रकारका रथी महारथीहरू हुँदा पनि अन्तिममा कसैलाई पनि द्रौपदीलाई बचाउन नसकेका कारणले देवीले पुकार गर्नुहुन्छ, प्रभु कहाँ हुनुहुन्छ हजुर? साह्रै आपत परेको छ मलाई, साह्रै कष्ट परेको छ मलाई, हजुरले आएर उद्धार गर्ने होइन। भगवती द्रौपदी करुण क्रन्दनले भगवानको आर्त पुकार गर्छिन्। कसरी?
हे कृष्ण साह्रै आपत